यो हो युट्युब च्यानल ओम नेपाल।
ओम तत् सतः नमस्तुभ्यं भगवते वासुदेवाय वेधसे सर्वभूताधिवासाय शान्ताय बृहते नमः। अनन्तकोटि ब्रह्माण्ड नायक दिव्य चराचर जगत उत्पत्तिकर्ता आदिशक्ति परमात्मा को अंश हामी जीवात्मामा रहेको पिण्डमा रहेका हामी सम्पूर्ण 84 लाख योनि र देवी देवताहरूको पनि जन्मबाट यस मनुष्य जीवनमा आएको हामी यस पिण्डमा रहेको आत्मारूपी परमात्मालाई स्मरण गर्दै चराचर जगत उत्पत्तिकर्ता भगवानको शरणमा पर्दै सारा जगतको कल्याण हुने र सारा जगतको कल्याण होस् भन्ने विचारधारा राख्दै म गुरु वशिष्ठ हिमालको देश नेपाल, आराध्य देव पशुपतिनाथ भगवानको देश नेपाल, त्रिवेणी धाम क्षेत्र गुरु वशिष्ठ, वशिष्ठ आश्रम, वशिष्ठ गुरुकुलम, वशिष्ठ गौशाला र वैदिक सनातन धर्मभित्र कोटिहुमको आचार्य कुलम, नेपाल र भारतमा भएका सम्पूर्ण कोटिहुमको आचार्य कुलम भनेर चिनिने गुरुकुलम वशिष्ठ गुरुकुलमबाट चाहिँ परिचित छु। सम्पूर्ण संसारमा रहेको धर्म वैदिक सनातन धर्मदेखि लिएर सम्पूर्ण धर्महरू आफ्नो आफ्नो ठाउँमा रहेका धर्महरूले आफ्नो आफ्नो संस्कार र आफ्नो आफ्नो विचार अनुसार गरिएका धर्महरू र बनेका धर्म र परमात्माले तयार गरेका धर्महरूलाई आफ्नो आफ्नो ठाउँबाट अनुशासितमा रही आफ्नो आफ्नो धर्म आफ्नो आफ्नो ठाउँमा रहेर पालना गर्नुपर्छ र आफू नियममा रहनपर्छ भन्ने मान्यता हाम्रो गुरुकुलमको चलिआएको, गराउँदै आएको र हामीले बटुकहरूलाई विद्यार्थीहरूलाई पनि त्यस्तो किसिमको शिक्षा दिँदै आएको वशिष्ठ गुरुकुलम त्रिवेणी धाम भनेर हामीलाई चिनिएको छ। गुरु वशिष्ठ भनेर चिनिनको लागि बाल्यकाल हाम्रो वशिष्ठ गुरुकुलमको अध्ययन पण्डित वेदनिधि भट्टराई वशिष्ठ गुरु भनेर पिताजीलाई पनि आध्यात्मिक नामबाट चिनिँदै आएको पहिला स्याङ्जा जिल्ला कालीगण्डकी मिर्मी भन्ने ठाउँबाट हाम्रो चाहिँ उत्पत्ति भएको। त्रिवेणी धाम लोकहरि आचार्य व्याकरणको अति प्रखर विद्वानले चलाएको गुरुकुलमा पनि मैले केही वर्ष अध्ययन गर्न पाएँ। 8-9 वर्षको अवस्थामा। त्यही 8-9 वर्षको अवस्थामा पढ्दा पढ्दै योगी नरहरिनाथ जो नेपाल र भारतमा कोटिहुमको कार्यक्रम चलाउँदै हिँड्नुहुन्थ्यो, धार्मिक कार्यक्रम, पिताजीलाई तिनै कोटिहुमको आचार्यको दायित्व पिताजीलाई दिएर हवनको आचार्य हुँदै पिताजी आउने क्रममा योगी नरहरिनाथज्यूले अब हवन गर्ने प्रक्रिया कोटिहुम गर्नु छ, कोटिहुममा जानु छ भनेपछि मैले तिनी कुराहरू पिताजीसँग गरेको सुनेपछि यो कोटिहुम भन्ने के हो, यो कसरी के गरिरहेछ, यो हवन कस्तो प्रक्रिया, यो ठुला ठुला हवन भनेर सुन्छु पिताजी, मलाई पनि लैजानुस् न भनेपछि योगीजीले यो बाबु अलिक ज्ञानी हुने जस्तो प्रक्रिया मैले देखिरहेको छु, पण्डितजी बाबुलाई लैजाउँ भनेर कुनै एउटा कोटिहुममा मलाई लगिएको थियो। योगीजीले डोर्याएर कहिले तानेर कहिले बोक्दै कहिले के गर्दै अनि पिताजीले पनि सँगै अनि हवनको पिताजी आचार्य भएर तिनी कोटिहुमहरू भएको अवस्था अध्ययन गर्दै कहिले कोटिहुममा जाने कहिले फेरि गुरुकुलमा आएर अध्ययन गर्ने गर्दा गर्दै अहिले यो समय र परिस्थितिले अलिकति अङ्ग्रेजी विद्याको पनि सुरुवात भएको अवस्थामा यो अङ्ग्रेजी पढाइ पनि पढाउनु पर्यो बाबुलाई, अलिकति केही यतापट्टिको ज्ञान पाउँछ कि केही नयाँ कुरा आउँछ कि भनेर फेरि अङ्ग्रेजी स्कुल त्रिभुवन माध्यमिक विद्यालय नवलपरासी त्रिवेणी बेलाटारीमा अवस्थित त्यस स्कुलमा पनि अङ्ग्रेजीको 10 क्लाससम्मको पढ्ने अवसर मैले पाएँ। सो अध्याय बढी पिताजीबाट पढाइने गुरुकुलमको अध्ययन, लोकहरी गुरुजीको गुरुकुलमको अध्ययन, गाईको सेवा गर्ने अनि उहाँहरूले पाठ दिने, पढ्न दिने, दिनभरि गाईको सेवा गर, गाईलाई चराउन लैजाऊ, अनि दिनभरि दिएको पाठ चाहिँ तिमीहरूले यो पुरा गरेर आउनुपर्छ, गाई पनि चरेर अगाएर आउनुपर्छ, तिमीहरूले पनि यो पूर्ण पाठ गरेर आउनुपर्छ भन्ने उहाँको जहिले पनि त्यसरी हामीलाई पाठ दिने र हामी त्यसरी पाठ पनि पढ्थ्यौँ, गाईलाई जङ्गलमा चराएर ल्याउँथ्यौँ। अनि गाईको सेवा, गुरुको सेवा, अनि भण्डाराहरू बनाएर हामी गुरु ग्रुपमा विद्यार्थीहरू बटुकहरू बसेर गुरु ग्रुपमा पकाएर खाना खाने चलन पनि थियो। वैदिक परम्परा सात्विक भोजन गर्ने चलन पहिलेदेखि हामीलाई गुरुकुलमा सिकाइएको, गुरुजीहरूले पनि त्यसै गरी चाहिँ आहार विहार गर्ने, राम्रो तरिकाले चाहिँ भोजन गराउने, सात्विक भोजन गर्नुपर्छ भन्ने मान्यतामा लैजाने, गुरुकुलमले चाहिँ निर्देशन गरेको आहार गर्दै पनि आइयो। यता अङ्ग्रेजी स्कुलमा पनि पढियो, यता आध्यात्मिक विचारधाराभित्र पनि गुरुकुलमहरूको अध्ययन पनि अवसर पाउँदै गएर पढ्दै पढ्दै गएपछि धेरै ठाउँको कोटियुमको यज्ञहरूमा धेरै सत्सङ्गहरू पाउने, धेरै गुरुजीहरूको चाहिँ प्रवचन सुन्न पाइने, हवनको कार्यहरू हेर्न पाइने, नेपाल भारतका ठुला ठुला योगीहरू, योगी नरहरिनाथजीले भारतबाट पनि धेरै योगीहरूलाई बोलाएर चाहिँ परिचय गराउनुहुन्थ्यो, ल्याउनुहुन्थ्यो, सम्मान दिनुहुन्थ्यो। नेपालमा पनि वरिष्ठ गुरुजीहरूले त्यस्तो सत्सङ्गहरू सुनाउनुहुन्थ्यो। त्यो सत्सङ्गको अवसर मलाई धेरै पाएँ, मैले धेरै पाउँदै अनि मलाई सम्पूर्ण शास्त्रको अध्ययन गर्ने इच्छा भयो। अनि पिताजीलाई भने, पिताजी मलाई वेद पढ्ने इच्छा भयो पूर्ण रूपले भनेपछि पिताजीले अब शुक्ल यजुर्वेद हामीलाई पढाइन्थ्यो, पाठमा दिइन्थ्यो। सुरुवात पिरियडमा हामीलाई चण्डी पढाउने, चण्डीपछि हामीलाई चाहिँ त्यही किसिमले चाहिँ वैदिक सनातन धर्मभित्र रहेको सिस्टमले चाहिँ तरिकाले हामीलाई चाहिँ अरू शास्त्रहरू पढाउँदै जानुभयो। अनि वेद पढ्ने इच्छा भएपछि वेदको शुक्ल यजुर्वेदको केही अध्यायहरू स्वर र सारले पढाउने प्रक्रियामा पढ्दै गएपछि मलाई अलिकति यी अरू वेदको पनि नामाङ्कनहरू मैले सुने, शुक्ल वेद, यजुर्वेद, अथर्ववेद, सामवेद, ऋग्वेद, यिनी नामहरू चाहिँ सबै सुनेपछि यी सबै वेदमा के छ त भनेर चाहिँ बुझ्न इच्छा बढी चासोको विषय मलाई त्यस्तो लाग्यो र ती वेदहरू सबै किनेर लिएर आएर चारैवटा वेदलाई लिएर आएँ। अनि पुराणहरू 18वटा पुराण लिएर आएँ, 108 10 लगभग उपनिषदहरू पनि लिएर आएर तिनलाई सर्र सर्र पाठ दिएको हिसाबले होइन कि त्यसलाई भित्र यसमा रहेको सबै कुरा के छ त भनेर सुरुवातदेखि पढ्न थालेपछि एउटा वेदलाई लिएपछि अन्तिमसम्म पढ्ने। केही संस्कृत स्कुलमा गुरुकुलमा पढेको उसले चाहिँ संस्कृत पनि अलिअलि हामीले पढ्न श्लोकहरू जानिएको अवस्था हुँदाहुँदै पनि पूर्ण रूपले संस्कृतलाई चाहिँ व्याख्या गर्न सकिने किसिमले चाहिँ अध्ययन गर्ने यो अङ्ग्रेजी विद्यालयपट्टि जान थालेपछि यतापट्टि अलिकति कम भएपछि भाष्य, हाम्रा चारवटै वेद भाष्य र भारतले चाहिँ निकालेका धेरै शास्त्र पुराणहरूमा चाहिँ भाषा टीकाको मूल मन्त्रसहितको लिएर आएर मूल मन्त्र पढ्ने अनि भाषालाई चाहिँ सम्झनी गरेर चारवटै वेदलाई मैले दुई दुईचोटि तीन तीनचोटि अध्ययन गरेँ। जे जति मैले मेरो दिमागमा लक हुन सक्यो, बस्न सक्यो त्यो राख्ने अनि पढ्न चाहिँ सबै वेदलाई पढेँ। चारै वेद पढेर भ्याएपछि 18 पुराणलाई अध्ययन गर्न थालेँ। 18 पुराणका कुरा पनि सबै आयो, पढ्दै गइयो। हुन त अब सबै पुराण र शास्त्र पढेको त्यति ठुलो ज्ञाता त हुन सकेन, तर त्यसमा लेखिएको कुरा भाष्यबाट मूल मन्त्रलाई एकचोटि पढेर चाहिँ के रहेछ त भन्ने कुराहरू चाहिँ बुझ्ने अवसर चाहिँ पाएपछि होइन यो वैदिक सनातन धर्मभित्र वेद र पुराण उपनिषद षडशास्त्रहरूको कुराहरू मात्रै आयो, यो बाइबल भने के हो त, यो क्रिस्चियनहरू पनि रहेछ संसारमा। पहिलोचोटि क्रिस्चियन धर्म भनेर सुन्दाखेरि मलाई अरू धर्म पनि क्रिस्चियन हुन्छ र भने जस्तो लाग्यो मलाई। त्यो त अब अरू धर्मको बारेमा हामीले वैदिक सनातन धर्मभित्रै वेदलाई मात्रै र शास्त्र मात्रै अध्ययन गरियो, त्यसको बारेमा थाहा भएन। पछि क्रिस्चियन धर्म पनि छ भनेर बाइबलको कुरा आएपछि तुरुन्तै मैले बाइबललाई ल्याएर बाइबलको अध्ययन गरेँ। अनि त्रिपिटक लिएर आएर पढ्ने अवसर पाएँ, त्यसलाई पनि पढेँ। बुद्धहरूको, मुस्लिमहरूको कुरान शरीफ पनि ल्याएर भाष्य रहेछ, त्यो पनि मैले पढेँ। तर कुनै पनि धर्ममा, कुनै पनि धर्मको शास्त्रमा मार्ने, कसैलाई मार्ने अधिकार नदिएको र मारेको खाने अधिकार दिएको चाहिँ मैले पाइनँ। गुरु, गु भनेको अँध्यारो, रु भनेको उज्यालो। जसले जुन गुरुले अँध्यारो तर्फबाट अज्ञानताबाट ज्ञानतामा लैजान्छ, विद्वत्तामा लैजान्छ, ब्रह्माण्डीय ज्ञान दिन सक्छ, जो अँध्यारोमा छ उसलाई उज्यालोतर्फ लान्छ, त्यसको नाम नै गुरु भनेर भनिन्छ। जो अज्ञानतामा बसिरहेको छ त्यसलाई ज्ञानता लिएर गएर यो ब्रह्माण्ड के हो, संसार कसरी बनेको छ, यो संसार कत्रो छ, कसले बनाएको, कस्ताले बनाएको, कसरी बनेको होला, यिनै कुरा भौतिक चिन्तन, आध्यात्मिक चिन्तनलाई लिएर यिनलाई समेटेर जसले ज्ञान दिन सक्छ र ज्ञान दिएर फेरि नयाँ कुरा सारा ब्रह्माण्डको ज्ञान गराउन सक्छ, उहाँको नाम नै गुरु पदवी पाउने चाहिँ वैदिक सनातन धर्मले चाहिँ निर्णय गरेको पनि पाइएको छ। र गुरु भनेकै त्यही हो जसले अँध्यारोबाट उज्यालोतर्फ लान सक्यो, जसले अज्ञानबाट ज्ञानतामा लैग्यो, ज्ञान हुँदै गएर विवेकसम्म पुग्ने प्रक्रियामा जसले लान सक्यो उसको नाम नै गुरु भनेर चाहिँ भन्न मिल्ने अवस्था हुन्छ। गुरु भनेको धेरै महत्त्वपूर्ण र अति अति महत्त्वपूर्ण शिक्षा दिने व्यक्ति नै गुरु हुन्छ। यसमा बडा राम्रो छ। यो वैदिक सनातन धर्मले कस्तो व्याख्या गरेको छ भने सबभन्दा पहिला गुरु भनेको त संस्कारित हुनुपर्छ। संस्कार भनेको 16 संस्कार छ। वैदिक सनातन धर्मले निर्णय गरेर ल्याएको, आदिकालदेखि उत्पत्ति गरेर वेदको उत्पत्तिदेखि संस्कारको उत्पत्ति भएको हो। वैदिक सनातन धर्मले गरेको संस्कार गर्भाधान, पुंसवन, सीमन्त, जातकर्म, षष्ठी पूजा, नामकरणम, कर्णवेद, चूडाकर्म, सामव्रत, वेद पठनम, गृहस्थ, विवाह कर्म, वानप्रस्थ, सन्यास, यी 16वटा वैदिक सनातन धर्म वेदले चाहिँ उत्पत्ति गरेको संस्कार हो। यो संस्कारभित्र बस्ने व्यक्ति जसले यो संस्कारलाई पालन गर्न सक्यो, जो यो संस्कारलाई यो संस्कार हो भनेर जान्यो र आफू संस्कारित भयो र अर्कालाई पनि त्यो संस्कारमा ढाल्न सक्यो, त्यसरी ढाल्न सक्ने शक्ति जोसँग आयो, जो संस्कारित भयो, उसलाई नै गुरु भन्ने, संस्कारित भन्ने र उसलाई त्यसको उपाधि दिन सक्ने अवस्थामा आएको रहेछ भनेर जान्न सकिन्छ। जस्तै यो संसारमा वैदिक सनातन धर्मले चारवटा आश्रम तयार गरेको छ: ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ, सन्यास। यिनी मुख्य चारवटा आश्रम छन्। तर कोही जन्मैको सन्यास पनि भएर लिने परम्परा छ वेदमा। बडा मिठो र बडा आनन्दको, बडा सच्चचित्त आनन्दको यो वैदिक सनातन धर्म छ। सबैलाई पुग्ने, सबैलाई हुने, जहाँ यो वैदिक सनातन धर्मले यस्तो तयार गरेको छ कि सबै बाँच्न सक्छ, सबैलाई भाग पुग्छ, सबैलाई भाग पुग्ने किसिमको चाहिँ यो तयार गरेको छ वैदिक सनातन धर्मले। संस्कार भन्ने कुरा चाहिँ मैले 16 संस्कारको कुरा गरेँ। गुरु भनेर चिनिने र संस्कारित छ कि छैन भनेर जानिने प्रक्रिया सूत्रपातमा मैले वैदिक सनातन धर्मले निर्णय गरेको एउटा सिग्नल पनि म अलिकति दिन चाहन्छु। जस्तै जसरी मनुष्य 84 लाख योनिबाट दुःख कष्ट झेलेर धेरै जन्मको पुण्य कर्मले मनुष्य जन्म पाउँछ, तर त्यो मनुष्य जन्मले मात्रै पनि त्योभन्दा अझै धेरै पुण्यले मात्रै ब्राह्मण कुलमा जन्मन पाउँछ। जो ब्राह्मण कुलमा आयो, जसले ब्राह्मण भएर ब्रह्म जान्यो, ऊ नै ब्राह्मण जाति भनेर, ब्राह्मण गुरु भनेर चाहिँ पुज्ने चलन छ। ब्राह्मणलाई देवता पनि भनिएको छ। दैवाधीनं जगत् सर्वं मन्त्राधीनं च देवता, ते मन्त्रा ब्राह्मणाधीनां तस्मात् ब्राह्मण देवता भन्छ। सारा यो जगत दैवको अधीनमा छ। त्यस्तो अधीनमा राख्न सक्ने दैव पनि मन्त्रको अधीनमा बस्छ, तर त्यस्तो परमात्मालाई पनि, भगवानलाई पनि मन्त्रको अधीनमा राख्न सक्ने शक्ति ब्राह्मणमा हुन्छ। त्यसै कारणले ब्राह्मणलाई ब्राह्मण देवता भनेर पुज्दै आएको चलन हो। यो वैदिक श्लोकले यति राम्रो प्रमाणित दिएको छ कि ब्राह्मण भनेको त त्यसै जनै लाउँदैमा ब्राह्मण हुँदैन। ब्राह्मण कर्म गर्नु पर्यो, 16 संस्कारभित्रको नियममा बस्नु पर्यो। अहिलेको यो चल्ती चलनमा आएको गुरुजीहरूलाई मैले देखिरहेको छु, बडा अचम्मका गुरुजीहरू पनि हुनुहुन्छ। अब हिन्दू गुरु भनेर भनिन्छ, शिखा छैन, व्यासको आसनमा बस्नुहुन्छ। अनि हाम्रो वैदिक सनातन धर्मभित्र अर्धमुण्ड भन्ने चलन छ। शिखा राखेर, कपाल राखेर अनि दाढी खौर्नेलाई अर्धमुण्डन पनि भन्छ। यो चारपट्टिवटा मोड्ने मात्रै अर्धमुण्डन होइन, वैदिक सनातन धर्मले त्यसलाई अर्धमुण्डनमा लिएको छ। शिखा राखेर एकैचोटि दाढी र कपाल गर्ने ब्राह्मणको कर्म हो, यो संस्कारभित्र पर्छ, त्यसलाई ब्राह्मण गुरु भनेर चिनिन्छ। त्यसपछिको दोस्रो स्टेप सर्लक्कै पाल्ने, दाढी कपाल नकाट्ने, जुवा पनि नकाट्ने, आनन्द जस्ताको जस्तै योगी तपस्वीको वेशभूषा भएको एउटा अर्को प्रक्रिया छ। वैदिक सनातन धर्मले निचोड गरेर राखेको संस्कारभित्रको संस्कारित गुरु। तेस्रो छ सबै फाल्ने, टुप्पी पनि फाल्ने, दाढी पनि फाल्ने, एकैचोटि खौर्ने, सन्यासीको जो वेशभूषा, पहेँलो वस्त्रहरू पढेर सन्यासी गुरुजीहरू जसरी वेशभूषामा रहनुहुन्छ, अनुशासित वेदले अनुयायी गरेको, वेदले निर्देशन गरेको संस्कारमा बस्नुहुन्छ। यो तीनवटा प्रक्रिया चाहिँ संस्कारभित्र आएर चाहिँ ल्याइने र गुरु भनेर चिनिने, वेशभूषाले छुट्याउन सकिने। सबै ब्रह्माण्डमा रहेका सबै भक्तजनहरूले यो गुरु कस्तो भनेर छुट्याउने प्रक्रिया सूत्रपातमा मैले यो भन्दैछु। शिखा राखेर एक छौर गर्ने, पुरै पाल्ने, जस्तै पुरै पाल्ने प्रक्रियामा अहिलेको यो कलिकालको अवस्थामा पतञ्जलि योगपीठबाट चिनिने रामदेव बाबाको वेशभूषा मलाई मनपर्छ। उहाँ सम्पूर्ण दाढी र कपाल सर्लक्कै राखेर नि एउटा सन्यासी योगीको रूपमा चाहिँ चिनिनु भएको छ। उहाँको वेशभूषालाई म सम्मान पनि गर्छु। त्यो वेशभूषा एउटा सबै फाल्ने सन्यासी वेशभूषा, अर्को यो वेशभूषा जो ब्राह्मण कुलमा रहन पर्ने, शिखा राखेर एकैचोटि छौर गर्ने, सूत्रलाई राख्ने, गायत्री मन्त्रको जाप गर्ने, त्रिकाल जप्ने, त्रिकाल सन्ध्या पूजाहरू गर्नेलाई नै ब्राह्मण र गुरु भनेर छुट्याउन हामीले सकिन्छ। कलिकालले धेरै मिचेर चाहिँ अब अहिले मैले देखिरहेको छु नेपाल भारतमै गुरु भनेर हिँडेका छन्, व्यास आसनमा बस्नुहुन्छ, उहाँहरू संस्कारित हुनुहुन्न। अब वैदिक सनातन धर्मले संस्कारित यो तीनटा प्रक्रियामा जाऊ है भन्छ, तर उहाँहरूलाई गुरुकुल कुन गुरुकुलमा त्यसरी पढायो, सर कपाल पाल्नुहुन्छ, चट्ट दाढी खर्नुहुन्छ, अलिअलि नजाने त्यो महिलाहरूले लाउने जस्तो अलिअलि रातो किसिमको लिपस्टिक पनि लाउनुहुन्छ, पाउडर घस्नुहुन्छ, अनि फुर्र कपाल गराउनुहुन्छ, अनि व्यासासनमा बस्नुहुन्छ। भागवतमा सबभन्दा पहिल्यै लेखेको छ, जो उसलाई मात्रै अधिकार छ, जो संस्कारभित्र रहेर छौर कर्म गरेर मात्रै व्यासासनमा बस्ने अधिकार दिएको छ। कर्ता र वक्ता दुइटै, गुरु पनि संस्कारित हुनुपर्छ र जो कर्ता हो, जो परमात्मामा लीन हुम्ला, धर्म गरौँला भनेर चाहिँ जसरी जो व्यक्तिले चाहिँ त्यो कर्ता भनेर गरेको छ, ऊ पनि संस्कारमा चाहिँ त्यही कर्ममा बस्नुपर्छ। यिनी आश्रमहरूको अनुशासनमा बसेर मात्रै कर्ता भएर बस्ने र वक्ताले पनि त्यसरी चाहिँ बस्नुपर्छ। यसै नेपालमा पनि हाम्रै गुरुकुलबाट प्रेरणा पाएर हिँडेका बाबुहरूले कथा भन्नुहुन्छ। प्रसङ्गवश एउटा मैले आफैले मेरो पिताजी 84 वर्ष हुँदाखेरि हाम्रो गुरुकुलमा त होइन, कुनै भारतको गुरुकुलमा पढेर आएको एकजना विद्यार्थी पढ्न जानुभन्दा पहिला मैले एउटा यज्ञ, यही 84 गर्ने प्रक्रियाको रूपमा एउटा यज्ञ गरेको थिएँ। उहाँलाई कथावाचक भने, राम्रो वाचक गर्नुहुँदो रहेछ भनेर लिएर आएँ। तर उहाँले त्यो संस्कारमा नभइकन, छौर कर्म नगरिकन कपाल पालेर आउनुभएको थियो। बाबु यो कपाल फाल्नु भएन र टुपी राख्नु भएन र ब्राह्मणको जस्तो शिखासूत्र भएन भने तपाईँलाई मञ्चमा हामी राख्दैनौँ भनेपछि उहाँले हजुर मेरो प्रेरणा गुरु हो वशिष्ठ महाराज, मैले हजुरले भनेको मान्छु भन्नुभयो। उहाँले छौरो कर्म गर्नुभयो, मेरो व्यासमा हामीले तयार गरेको व्यासमा बस्नुभयो अनि उहाँले कथा भन्नुभयो। हामीले अब ठिक छ, राम्रो हामीले प्रेरणा दिन सकेका रहेछौँ, उहाँ राम्रो कथावाचक हुनुहुन्छ, उहाँले गरेको राम्रो छ कथावाचक, हामीलाई राम्रो पनि लाग्यो, तर हामीलाई एकछिन देखाउनु भयो। त्यसपछि हामीले प्रेरणा गरिसकेपछि पनि अहिले उहाँको पनि उही कपाल पाल्ने महिलाको जस्तो वेशभूषाहरू छैन। शास्त्रले त्यस्तो व्यक्तिलाई किन्नर भन्छ। अब त्यो किन्नरको वेशभूषा बनाएर मञ्चमा बसेर कथा वाचन गर्ने प्रक्रिया मैले नेपाल भारतमा देखेको छु। यो वैदिक सनातन धर्मले र वशिष्ठ आश्रम वशिष्ठ गुरुकुलमले चाहिँ यसलाई मान्दैन, यसलाई अन्यथा लिन हुँदैन। किन भन्दा यो वैदिक सनातन धर्मभित्र पर्दैन, व्यक्ति संस्कारित हुनुपर्छ। वस्त्रमा शक्ति छ बाबु, किन भन्दा यो वस्त्रले मान्छेको हावभाव ढाँचा देखाउँछ। जस्तै मैले यो रुद्राक्ष लगाएको छु, यस्तै किसिमको आध्यात्मिक वस्त्र धारण गरेको छु। यो वस्त्र, यो रुद्राक्ष लाएर कुनै असभ्य होटलमा गएँ अथवा मदिराजन्य मासुजन्य पकाउने होटलमा गएर मैले यो वेशभूषामा गएर म टेबलमा बसेर मलाई यो फल्नो चिज चाहिँ एक प्लेट अथवा त्यो अभद्र चिज हामीले खान नहुने मनुष्यले खाने चिज ल्याइदिए र त्यस्तो चिज पिउने चिज ल्याइदिए भनेर माग्यो भने उसले व्यापार त गरिरहेको छ, चाहे माताजी होस् चाहे पिताजी होस्, ए त ढोङ्गी, तैँले चाहिँ यस्तो वस्त्र लाएर हाम्रो होटलमा आएर तैँले चाहिँ यो चिज माग्ने तेरो हिम्मत कसरी भयो भने उसले पिटेर लगार्छ, उसले अवहेलना गर्छ। त्यस्तो पेसा गरेको व्यक्तिले पनि उसलाई यो वेशभूषा लिएर यिनी माला लिएर भेषले चाहिँ यसले खाना हुन्न, यसले ढोङ गरेको छ भनेर व्यापार गरेको व्यक्तिले पनि गाली गर्ने चिज, त्यस्तो आकृति त्यस्तो सिग्नल दिन्छ यो चिजले। र भेषले परमात्मामा जाने लाइन, पहेँलो वस्त्र, गेरुवा वस्त्र, वैदिक सनातन धर्मले चाहिँ यो वस्त्र हामीले लिनुपर्छ भन्ने चाहिँ पहिलेदेखि चलन चल्तीमा आएको हुँदा वस्त्रले हामीलाई बाहिर हुने प्रक्रियाको देखावटी, वस्त्र लाउँदैमा धर्म हुने चाहिँ होइन है, यसले धर्म चाहिँ गराउँदैन, धर्ममा गर्ने लयानी प्रेरणा दिन्छ। अरूले हेर्नमा चाहिँ उहाँ जोगीको वस्त्र लगाएर छ, उहाँ त जोगी है छ। संसारको कुनै पनि कुनामा गयो भने पहेँलो वस्त्र लगाएर गयो भने ओ हिज हिन्दू, हिज नेपाली या इन्डियन भनेर भन्छ। किन भन्दा उसले वस्त्रले चिन्छ। टाउकामा शिखा देख्यो भने ओ हिज नेपाली या हिन्दू, हिज इन्डियन, हिज नेपाली भन्छ विश्वमा जुन देशमा गए पनि, किनकि हामीले त्यो भेषले चिनाउँछ, यो त्यहाँको धार्मिक व्यक्ति रहेछ भनेर बुझ्छ। तर सिम्पल कोट प्यान्ट लगाएर गयो भने भित्र भए तापनि, भित्र आत्मामा रहे तापनि त्यो वेशभूषाले त्यसलाई चिनाउन सक्दैन, कस्तो हो कस्तो हो भन्छ। वस्त्रमा पनि त्यो सिग्नलहरू दिने चलन छ। मैले यसै गरी जान्दछु वस्त्रलाई।
यो हो युट्युब च्यानल ओम नेपाल।